के यो बुद्धि बङ्गारालाई चाहिँ निकाल्नै पर्छ त, अथवा भनौँ कुन कुन कन्डिसनमा निकाल्नै पर्छ, कुन कुन कन्डिसनमा ननिकाल्दा पनि हुन्छ, हैन? र अर्को कुरो, कतिपय पेसेन्टहरूले हामीलाई के भन्नुहुन्छ भन्दाखेरि मेरो बुद्धि बङ्गारा उम्रेकै छैन, त्यही पनि दुखिरहेछ। अथवा भनौँ कतिपयले चाहिँ हामीलाई के कमेन्ट गर्नुहुन्छ भन्दाखेरि म एक ठाउँमा जजाउन गएको थिएँ, मुखमा दाँत देखाएको छैन तर निकाल्नुपर्छ भन्नुभयो डाक्टरले भनेर हामीलाई सोधिराख्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई यसबारेमा नै केही जानकारी दिन उपस्थित भएको छु। यदि तपाईँलाई पनि बुद्धि बङ्गाराको बारेमा जान्न मन छ, कहिले निकाल्ने कहिले निकाल्नु पर्दैन, कहिले चाहिँ वेट एन्ड वाचमा बस्नुपर्छ, यसबारेमा चाहिँ जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर तेज पनि यहाँ सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, आजको यस भिडियोमा म जति पनि कुराहरू गर्नेछु, जति केसहरू देखाउनेछु, त्यो चाहिँ मेरो पर्सनल केसेसहरू हुनेछन् होइन, र मेरो आफ्नो पर्सनल एक्सपिरियन्स अनुसार र मेरो रिसर्च अनुसार हुनेछ। सबै केसमा चाहिँ यस्तै हुन्छ, यस्तै तरिकाले नै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ भन्ने छैन। यसको लागि चाहिँ बेस्ट के हुन्छ त भन्दाखेरि तपाईँले आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर डाक्टरसँग देखाएर चेकअप गरेर सल्लाह लिनुपर्ने हुन्छ, त्यो चाहिँ बेस्ट हुनेछ। र अब ढिला नगरिकन आजको भिडियोलाई सुरु गरौँ। बुद्धि बङ्गारालाई चाहिँ कुन बेला निकाल्ने कुन बेला ननिकाल्ने त, त्योभन्दा पनि पहिले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो बुद्धि बङ्गारा भनेको के हो र यो कति बेला उम्रिन्छ त होइन, र कतिवटा हुन्छ। बुद्धि बङ्गारा हाम्रो मुखमा चारवटा हुन्छ, माथि दुईटा, एउटा दायाँ र एउटा बायाँ, अर्को तलपट्टि बायाँ र दायाँ गरेर चारवटा हुन्छ। र यो उम्रिने समय भनेको चाहिँ 17 देखि 25 वर्षको बेला हो होइन। युजली चाहिँ त्यो उमेरमा चाहिँ हाम्रो बुद्धि पलाउने भन्छौँ होइन, त्यसैले गर्दाखेरि यसलाई चाहिँ बुद्धि बङ्गारा भनिन्छ। र हाम्रो मुखमा अरू दाँतहरू उम्रिसकेपछि यो लास्टमा उम्रिने दाँत पनि हो है त। अब यो बुद्धि बङ्गारा चाहिँ हामीलाई जरुरी छ कि छैन भन्नुहुन्छ भने अहिलेको जमानामा जुन हामी खानेकुराहरू पकाएर मजाले खान्छौँ होइन, प्रोसेस्ड फुडहरू खान्छौँ, त्यसो हुँदाखेरि चाहिँ हामीलाई बुद्धि बङ्गारा खासै जरुरी चाहिँ छैन। पहिले चाहिँ अब इभोल्युसनको बेलामा होइन, पहिले चाहिँ मान्छेहरूले चाहिँ अब काँचो चिजहरू खान्थे होइन, त्यतिखेर चाहिँ यसको जरुरी थियो। यसको बारेमा धेरै कुरा नगरौँ, यसको बारेमा तपाईँहरूले भिडियो हेर्नुभएको होला पहिले नै होइन। हेर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्टमा विजडम टुथको भिडियोहरू छन्, हेर्नु होला, थाहा पाउनुहुनेछ। आज चाहिँ धेरै भिडियोलाई नलम्ब्याइकन मेन टपिकतिर जानुपर्ने हुन्छ। हाम्रो मेन टपिक के रहेको छ त, बुद्धि बङ्गारालाई चाहिँ कुन बेला निकाल्नुपर्छ अथवा निकाल्नै पर्छ, कुन बेला चाहिँ ननिकाल्दा पनि हुन्छ त। यसलाई चाहिँ डिफ्रेन्ट सेगमेन्टमा कुरा गर्नेछौँ। सबभन्दा पहिले कुरा गरौँ कुन बेलामा चाहिँ बुद्धि बङ्गारालाई चाहिँ निकाल्नुपर्छ त होइन भन्दाखेरि यसको पहिलो पोइन्ट रहेको छ पेन एन्ड डिस्कम्फर्ट। यदि तपाईँको चाहिँ बुद्धि बङ्गारा उम्रिरहेको छ अथवा उम्रिसकेको छ होइन, र त्यसले चाहिँ दुःख दिइरहेको छ, एकदमै दुख्ने होइन, गालाहरू सुन्निने, पिप आउने होइन, मुखै खोल्न गाह्रो हुने भइरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो दाँतलाई चाहिँ निकालेकै राम्रो। त्यसै गरी अर्को कन्डिसन रहेको छ इम्प्याक्टेड होइन, जस्तै कि तपाईँको बुद्धि बङ्गारा चाहिँ राम्रोसँग उम्रेको छैन, आधी मात्रै उम्रेको छ अथवा चाहिँ फुल्ली भित्रै बसेको छ होइन, मतलब हड्डीभित्रै बसेको छ, बाहिर देखेको छैन, त्यसले पनि समस्या दिइरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा पनि निकाल्नु पर्ने हुन्छ। पार्सियली इम्प्याक्टेड छ भने होइन, भनेको पुरै दाँत चाहिँ उम्रिन पाएको छैन होइन, अलिअलि देखिरहेछ तर धेरै दिन भइसक्यो, धेरै महिना भइसक्यो होइन, दाँत त उम्रिँदैन त, अनि दुःख दिइरहेको छ, अनि खानेकुराहरू खाँदाखेरि पनि त्यहीँ पस्छ होइन, त्यस्तो छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो बुद्धि बङ्गारालाई निकाल्दै राम्रो हुन्छ। त्यसै गरी अर्को पोइन्ट रहेको छ क्राउडिङ अथवा चाहिँ सिफ्टिङ अफ the teeth भनेको मतलब यदि बुद्धि बङ्गारा बाङ्गो उम्रिरहेको छ र अघिको पोइन्टहरू पनि यहाँ जोइन्ट हुन्छ है त। कस्तो हुन्छ भन्दाखेरि बुद्धि बङ्गारा चाहिँ राम्रोसँग उम्रिन पाएको छैन, किनभने हड्डी नै सानो छ अनि बुद्धि बङ्गारा राम्रोसँग उम्रिन पाएको छैन र छड्के भएर उम्रिरहेको छ भने त्यसले चाहिँ अगाडिको दाँतहरूलाई चाहिँ ठेलिरहेको हुन्छ, असर गरिरहेको हुनसक्छ। जस्तै कि तपाईँले चाहिँ अर्थो ट्रिटमेन्ट गर्दै हुनुहुन्छ, तार लाउनु भएको छ, दाँतहरू क्राउडिङ छ, तिनीहरू मिलाउँदै हुनुहुन्छ भने बुद्धि बङ्गारा यदि तपाईँको छड्के भएर उम्रिरहेको छ भने बुद्धि बङ्गारा चाहिँ एकदमै मेन कल्प्रिट हुनसक्छ। त्यतिखेर चाहिँ बुद्धि बङ्गारालाई चाहिँ निकाल्नै पर्छ। बुद्धि बङ्गारालाई निकालिसकेपछि बल्ल दाँतहरूमा चाहिँ त्यो पछाडिबाट लाग्ने फोर्स चाहिँ रिलिज हुन्छ अनि दाँतहरू चाहिँ मिल्न खोज्छन् है त। नभए चाहिँ जबरजस्ती यता मिलायो अनि फेरि तपाईँको चाहिँ बुद्धि बङ्गारा उम्रिँदै जाँदाखेरि फेरि पनि तपाईँको दाँत चाहिँ बिग्रिन सक्छ। त्यसैले गर्दाखेरि यदि बुद्धि बङ्गारा बाङ्गो भएर उम्रिरहेको छ र दाँतहरूलाई चाहिँ सिफ्ट गरिरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा पनि बुद्धि बङ्गारा चाहिँ निकाल्नै पर्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरो, अगाडिको दाँतहरूलाई बिगारे पनि नबिगारे पनि जस्ट अगाडिको सेकेन्ड लास्ट जुन मोलार हुन्छ, सेकेन्ड मोलार भन्छौँ, कहिलेकाहीँ के हुन्छ भने बुद्धि बङ्गाराले चाहिँ सेकेन्ड मोलारलाई चाहिँ रिजर्भ गरेर राखेको हुन्छ, ठोक्कर दिइराखेको हुन्छ अथवा चाहिँ डिके गरेर राखेको हुन्छ। यसको अरू पनि कारणहरू छ, जस्तै अब छड्के भएको छ भने के हुन्छ त, अघि नै मैले भने नि होइन, तपाईँको चाहिँ खानेकुराहरू अड्किने होइन, अनि त्यहाँनिर ब्रस राम्रोसँग नहुने, त्यसले गर्दाखेरि गिजाहरू सुन्निने, दाँत किराले खाने त्यस्तो हुनसक्छ र अगाडिको दाँतलाई चाहिँ रिजर्भ गराइराखेको हुन्छ होइन, मतलब खियाइराखेको हुन्छ होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब तपाईँले चाहिँ ए बुद्धि बङ्गारा त निकाल्नु हुँदैन भनेर सोच्नुभयो भने पछि चाहिँ अगाडिको दाँतको जरालाई पनि बिगारिदिन्छ। त्यस्तो अवस्थामा चाहिँ दुइटै दाँत निकाल्नु पर्ने अवस्था आउन सक्छ। त्यसैले गर्दाखेरि यदि तपाईँको दाँत चाहिँ छड्के छ र अगाडिको दाँतहरूलाई चाहिँ जस्ट अगाडिको र अरू दाँतहरूलाई पनि असर गरिरहेको देखिराख्नु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो बुद्धि बङ्गारालाई चाहिँ निकालेकै राम्रो हुन्छ। अनि त्यसै गरी अर्को रहेको छ टुथ डिके अथवा चाहिँ गम डिजिजहरू छ भने होइन, मैले अघि नै भर्खरै भनिहालेँ, यदि तपाईँको बुद्धि बङ्गारा चाहिँ पछाडि उम्रिरहेको छ, राम्रोसँग उम्रिरहेको छैन, आधी मात्रै उम्रेको छ अथवा चाहिँ एकदमै थोरै देखिरहेको छ भने त्यस्तो अवस्थामा हामीलाई ब्रस गर्न एकदमै गाह्रो हुन्छ, खानेकुराहरू त्यहीँ अड्किराख्ने हुन्छ, कुल्ला गर्दाखेरि पनि राम्रोसँग सफा नहुन सक्छ। त्यसले गर्दाखेरि के हुनसक्छ त, त्यहाँ किराले खान सक्छ। र किराले खायो भने के हुन्छ त भन्दाखेरि एक त तपाईँको चाहिँ नसासँग पुग्यो भने समस्या हुने भयो, अर्को कुरा भनेको चाहिँ त्यही नजिकै रहेको दाँतलाई पनि असर गरिरहेको हुन्छ र गिजालाई पनि असर गर्न सक्छ। गिजाहरू सुन्ने, गिजा पाक्ने होइन, अनि गिजाबाट रगत बग्ने, श्वास गनाउने यस्तो समस्याहरू हुन सक्छ। र मेन भनेको चाहिँ डिके होइन, दाँत किराले खान सक्छ र त्यहाँनिर फिलिङ गर्न पनि गाह्रो हुन्छ, किनभने त्यो तल हुन्छ होइन, छर्के भइरहेको हुन्छ, त्यहाँनिर मेसिन पुगिरहेको हुँदैन र त्यसलाई फिलिङ गरे पनि यदि त्यसको पोजिसन तल छ भने फेरि पनि के हुन्छ त, फुड लजमेन्टहरू भइरहेको हुन्छ, जसले गर्दाखेरि फेरि बारम्बार समस्या भइरहेको हुन्छ। त्यस्तो बारम्बार समस्या खेप्नुभन्दा चाहिँ त्यसलाई चाहिँ निकाल्नु नै बेस्ट हुन्छ। सो यो त भयो अब तपाईँको चाहिँ कुन बेलामा दाँतहरू निकाल्ने होइन, अथवा भनौँ बुद्धि बङ्गारा निकाल्ने, अब कुन कन्डिसनमा चाहिँ बुद्धि बङ्गारा ननिकाल्दा पनि हुन्छ त, त्यसको बारेमा कुरा गरौँ। सो फर्स्ट पोइन्ट रहेको छ फुल्ली इरप्टेड थर्ड मोलार छ र हेल्दी छ भने। जस्तै कसैको कस्तो हुन्छ भन्दाखेरि दाँत चाहिँ एकदम मजाले उम्रेको हुन्छ, केही समस्या भएको हुँदैन, गिजाहरू पनि राम्रो अवस्थामा बसेको हुन्छ, राम्रोसँग ब्रस गर्न सक्नुहुन्छ, खानेकुराहरू अड्किँदैन, गिजामा केही समस्या छैन, दाँत किराले खाएको छैन र बारम्बार तपाईँले चाहिँ राम्रोसँग हाइजिन मेन्टेन गर्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा बुद्धि बङ्गारा निकाल्नु पर्दैन होइन। बुद्धि बङ्गारा भन्ने बित्तिकै निकाल्नै पर्छ भन्ने छैन, तपाईँको चाहिँ राम्रोसँग वेल एलाइन्ड छ, त्यो दाँतलाई केही पनि भएको छैन, त्यो दाँतले अरू दाँतलाई असर गरेको छैन, राम्रोसँग सफा गर्न सक्नुहुन्छ, ब्रस गर्न सक्नुहुन्छ भने चाहिँ त्यतिखेर बुद्धि बङ्गारालाई चाहिँ निकाल्न जरुरी छैन। अनि त्यसै गरी यदि तपाईँको बुद्धि बङ्गाराले चाहिँ होइन अरू दाँतलाई केही असर गरेको छैन होइन, जस्तै अब कहिलेकाहीँ के हुन्छ भने अलिकति छड्के उम्रिराखेको हुन्छ तर अरू दाँतलाई असर गरेको छैन भने त्यतिखेर ननिकाल्दा पनि हुन्छ। त्यतिखेर चाहिँ तपाईँहरू अब्जर्भेसनमा बस्न सक्नुहुन्छ। पछि चाहिँ होइन हुन्छ नि, जस्तै 6 महिनामा अथवा 1 वर्षमा एकचोटि चाहिँ डेन्टिस्टकोमा देखाउने, बुद्धि बङ्गाराको पोजिसनले गर्दाखेरि अरू दाँतलाई ह्याम्पर गरिरहेको छ भने मात्रै निकाल्ने, नत्र चाहिँ त्यस्तो ह्याम्पर गरेको छैन, खासै फरक परेको छैन, राम्रोसँग सफा गर्न सकिराख्नु भएको छ भने चाहिँ बुद्धि बङ्गारालाई चाहिँ ननिकाल्दा पनि हुन्छ। अनि त्यसै गरी यदि बुद्धि बङ्गारामा चाहिँ किराले खाएको छ होइन, अघि मैले के भने त भन्दाखेरि दाँत चाहिँ छड्के भएर उम्रिरहेको छ र किराले खाएको छ भने निकाल्नुपर्छ। तर मेरो च्यानलमा पनि भिडियो हेर्नु भएको होला, यदि बुद्धि बङ्गारा चाहिँ सिधै उम्रेको छ तर माथि अलिकति किराले खाएको छ भने त्यो दाँतलाई निकाल्ने कि ननिकाल्ने त होइन। तपाईँहरूले भिडियोमा पनि हेर्नुभएको होला, बुद्धि बङ्गारामा आरसिटी पनि गरेको पाइन्छ होइन। अब यसमा तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको दाँतको पोजिसन कस्तो छ, तपाईँको मुख कत्रो हुन्छ होइन, मेसिन छिर्छ कि छिर्दैन त। जस्तै आरसिटी गर्नु पर्यो भने होइन, आरसिटीको मेसिनहरू छिर्नु पर्यो, सामानहरू छिराउनु पर्यो होइन, आनै खुलेन भने कसैको मुखै सानो खुल्छ होइन, त्यस्तो भने प्रब्लम हुन्छ, त्यस्तो अवस्थामा निकाल्नुपर्छ। र दाँत चाहिँ सिधै उम्रेको छ, सिम्पल किराले खाएको छ, मतलब थोरै किराले खाएको छ भने फिलिङ गरेर त्यसलाई बचाउन पनि सकिन्छ यदि मुख राम्रोसँग हुन्छ भने चाहिँ होइन। त्यसै गरी कुनै कुनै अवस्थामा कस्तो हुन्छ भन्दाखेरि सेकेन्ड लास्ट दाँत चाहिँ मान्छेले दाँत निकालिसकेको हुन्छ र पछाडिको बुद्धि बङ्गारा हल्का छड्के भएर उम्रिराखेको हुन्छ, त्यस्तो अवस्थामा ब्रिज राख्नको लागि पनि बुद्धि बङ्गारालाई बचाउनु पर्ने हुन्छ होइन। अब त्यतिखेर चाहिँ बुद्धि बङ्गारा छड्के भए तापनि र किराले खाएको भए तापनि यदि त्यसलाई चाहिँ बचाउन सकिन्छ, आरसिटी गर्न सकिन्छ भने चाहिँ ब्रिजको लागि चाहिँ एबटमेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो दाँतलाई चाहिँ बचाउँदा पनि राम्रो हुन्छ है त। अब निकालिसकेपछि चाहिँ फेरि ब्रिज राख्न गाह्रो हुन्छ, इम्प्लान्ट अप्सन रोज्नुपर्ने हुन्छ। सो अब यो केमा डिपेन्ड गर्छ त भन्दाखेरि तपाईँको दाँतको कन्डिसन, तपाईँको बुद्धि बङ्गाराको अवस्था, अनि त्यसपछि मुखको कति खुल्छ, अनि सबभन्दा इम्पोर्टेन्ट तपाईँको ट्रिटमेन्ट गर्ने डक्टरको एक्सपिरियन्स, उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन, त्यसमा पनि डिपेन्ड गर्छ। र उहाँले चाहिँ है डक्टरले चाहिँ तपाईँको हुन्छ यसलाई बचाउन सकिन्छ, यसलाई ट्रिटमेन्ट गरेर राख्न सक्नुहुन्छ, जोगाउन सक्नुहुन्छ भन्नुभएको छ भने त जोगाउन सक्नुहुन्छ होइन, नभए निकाल्नुपर्ने हुन्छ। सो अब मेरो बुद्धि बङ्गारा अहिले ठिकै छ, पछि समस्या हुन्छ कि हुँदैन भन्नुहुन्छ भने त्यो चाहिँ फिक्स भन्न सकिँदैन होइन, मतलब प्रायः ढुक्क भएर बस्नुहोस्, कहिले केही हुँदैन भन्न सकिँदैन, समस्या हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले टाइम टाइममा चाहिँ डेन्टल क्लिनिकमा गएर चेकअपहरू गराउन सक्नुहुन्छ। र अब यो भयो तपाईँको चाहिँ कहिले निकाल्ने कहिले चाहिँ ननिकाल्दा पनि हुन्छ भन्ने कुरा भयो। र यति भनिराख्दाखेरि मलाई एउटा कुरा भन्न मन लाग्यो, एक दुईजना पेसेन्टमा कस्तो भयो भन्दाखेरि जस्तै अरूतिर इम्प्लान्ट गर्नको लागि अथवा चाहिँ अरू ट्रिटमेन्ट गर्न आउँदाखेरि चाहिँ एक्सरे गरेर हेर्दाखेरि त बुद्धि बङ्गारा इम्प्याक्टेड भएर सिस्ट भइसकेको क्या होइन, भनेको तपाईँको चाहिँ पछाडिको हड्डी नै खिन थालिसकेको, त्यस्तो समस्या भएको पनि हामीले देख्यौँ होइन। त्यसैले गर्दाखेरि जस्तै कि अब तपाईँको मुखमा दाँत देखिएको छैन बुद्धि बङ्गारा होइन, तर तपाईँको उमेर चाहिँ 16-17 कटिसक्यो भने चाहिँ एकचोटि ठुलो एक्सरे गर्न चाहिँ जरुरी छ होइन। त्यो गर्दाखेरि के हुन्छ भने तपाईँको बुद्धि बङ्गाराको पोजिसन थाहा हुन्छ, त्यसले अरू दाँतलाई डिस्टर्ब गराएको छ कि छैन, हड्डीको अवस्था कस्तो छ र स्वयं बुद्धि बङ्गाराको आफ्नो पोजिसन होइन कस्तो छ त्यो पनि थाहा हुन्छ होइन। कहिलेकाहीँ चाहिँ म यहाँ फेरि फोटो राखिदिन्छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ होइन। बुद्धि बङ्गारा चाहिँ मुखमा चाहिँ उम्रिँदैन, तर भित्रै हुँदा हुँदै पनि तपाईँको चाहिँ पुरै हड्डीलाई खोक्रो बनाइसकेको हुनसक्छ। तपाईँहरूले चाहिँ गुगलमा डेन्टिजेरस सिस्ट पनि सर्च गर्न सक्नुहुन्छ होइन, कति डेन्जर हुन्छ भन्ने कुरा। सो तपाईँ कुनै डेन्टल क्लिनिक अथवा हस्पिटल जानुभयो, तपाईँलाई चाहिँ डक्टरले एकचोटि ठुलो एक्सरे ओपिजी गराउनुहोस् भन्नुभयो भने चाहिँ गराउनु होला, यो चाहिँ तपाईँलाई नै राम्रो हुन्छ होइन। अनि भर्खरै मैले अस्ति एउटा टिकटकमा भिडियो हेरिरहेको थिएँ, एकजना लेडिजले के भन्दै थियो भन्दाखेरि डक्टरले टेस्टै गराएन भनेर होइन। अब डक्टरले टेस्ट नगराउँदाखेरि पनि समस्या होइन, अनि डक्टरले टेस्ट गर्न भन्यो भने पनि डक्टरहरू पैसाको लागि टेस्ट गरायो भन्ने हुन्छ। सो बुद्धि बङ्गाराको लागि चाहिँ एकचोटि एक्सरे गराउनुहोस् होइन। म चाहिँ के भन्छु भन्दाखेरि 1000-1200 रुपियाँ भनेको आफ्नो हेल्थको लागि ठुलो कुरा होइन होइन। एकचोटि एक्सरे गराउनु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ आफ्नो दाँतको पोजिसन, त्यसले के असर गरिरहेको छ कि छैन, भविष्यमा असर गर्न सक्छ कि सक्दैन, त्यो कुराहरू थाहा हुन्छ। अनि त्यही अनुसारले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ होइन। नभए चाहिँ अघि नै मैले भनिहालेँ, एउटा पेसेन्ट आउनुभएको थियो, उहाँको दाँत हेर्दाखेरि ठिकै थियो, अगाडिको दाँतको लागि ट्रिटमेन्ट गर्न आउँदा ओपिजी गर्दाखेरि भित्रपट्टि त उहाँको डेन्जर समस्या भइसकेको रहेछ, लास्टमा हड्डी नै काटेर फाल्नुपर्ने सिचुएसन भइसकेको रहेछ होइन। त्यस्तो पनि हुन्छ, कहिलेकाहीँ चाहिँ हाम्रो आँखाले देख्दैन, एक्सरेले धेरै कुराहरू देखाइरहेको हुन्छ होइन। अर्ली डायग्नोसिस भयो भने, सुरुमै थाहा भयो भने के भयो त, थोरै मात्रै घाउ भएको छ भने त्यसलाई ट्रिटमेन्ट गर्न सजिलो भयो, कम खर्च लाग्यो, दुःख कम भयो होइन। धेरै नै बिग्रिसक्यो भने मेन्डिबलै पुरै यो हड्डी नै काटेर फाल्नु पऱ्यो भने त समस्या हो नि त होइन। मुखको आकार बिग्रियो, बोली बिग्रियो, खाने पिउन गाह्रो हुन्छ, धेरै समस्याहरू हुन्छन्, खर्च धेरै हुन्छ। सो यदि तपाईँलाई चाहिँ आफ्नो हेल्थको माया लाग्छ भने चाहिँ, यदि तपाईँको एज चाहिँ 16 इयर्स कटिसकेको छ भने चाहिँ एकचोटि चाहिँ आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा अथवा हस्पिटलमा अथवा चाहिँ तपाईँको चाहिँ रेडियोलोजी सेन्टरमा गएर चाहिँ ओपिजीहरू गराउन सक्नुहुन्छ। सबभन्दा राम्रो चाहिँ एकचोटि क्लिनिकमा गएर चेकअप गराउनु होला, यति नै भन्न चाहन्छु। र बुद्धि बङ्गाराको चाहिँ धेरै भिडियोहरू छन् मेरो च्यानलमा गएर, प्लेलिस्टमा गएर चाहिँ विजडम टुथको प्लेलिस्ट छ, त्यो चाहिँ भिडियोहरू हेर्नु होला। र स्टिल तपाईँलाई केही डाउटहरू छन् भने चाहिँ कमेन्ट गर्नुहोला है त। यतिखेरसम्म यो भिडियो हेर्नु भएको यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।